안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक, New Friendship Korean Language Institute, Ulabari 5, Morang। ल, आज पनि सधैँको जस्तै भिडियोमा लिएर आइसकेको छु है। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला र तपाईहरु नयाँ हुनुहुन्छ भने है, मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईहरु जिरो एकदम हामीहरूको गणतरबाटै पढ्न चाहनुहुन्छ भने हामीहरूको युट्युब च्यानलमा जानुहोस्। त्यहाँ गइसकेपछि हामीहरूको प्लेलिस्ट भन्ने एउटा अप्सन छ। त्यो प्लेलिस्टमा गइसकेपछि, त्यो प्लेलिस्टभित्र गइसकेपछि भनेको तपाईँको के छ भने हामीहरूको जुन हामीहरूको अस्ति दैनिक है सुरु वान डेबाट कि भिडियो जुन सिरियल्ली राखिएको छ है, तपाईँहरूले मजाले भेट्न सक्नुहुन्छ, अलिकति सहज हुन्छ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ है, सुरुबाटै पढ्न चाहनुहुन्छ भने। ल, अब आज हामी हिजोको टपिक्स के थियो, हिजोको टपिक्सलाई सिध्याउँ, त्यो कुरालाई सर्ट रिभिजन गरौँ है। कस्तो थियो भने हिजो हामीले पढेको भनेको के थियो भने तपाईँको यदि फाचिममा ग, द, ब, ज अनि अर्को र, न अनि स है। यदि फाचिममा तपाईँको ग, द, ब, ज, र, न, स यदि तपाईँको फाचिमको रूपमा आएको छ है, यो कुरा चाहिँ तपाईँको कहाँ छ? फाचिममा छ है। तपाईँको ग आए पनि, द आए पनि, ब आए पनि, ज आए पनि, र आए पनि, न आए पनि, स आए पनि, यति मध्येमा कुनै तपाईँको फाचिममा यो कुराहरू छ र त्यसको लगत्तै यतापट्टि यिनीहरू फाचिममा भने जुन यो फाचिमको लगत्तै यतापट्टि ठोकिन ह आउँछ भने हामीले उच्चारण के गर्ने भन्ने कुरा हिजो हामीले प्रश्न भयो। हामीहरूको हको उच्चारण हुन्छ हुँदैन, यहाँ फाचिम हको उच्चारण हुन्छ अथवा हुँदैन, भयो भने केमा उच्चारण हुन्छ, कता गएर उच्चारण हुन्छ भन्ने कुरा हिजो हामी प्रश्न भयौँ है। सबैजना प्रश्न हुनुभयो भन्ने मैले आशा गरेको छु भने एकचोटि त्यही कुरालाई है, जुन हामीहरूको यो ग फाचिममा हुँदा के हुन्छ, मानिलिउँ तपाईँलाई यो अहिले ह छैन है, अहिले ह छैन र तपाईँको ग फाचिममा हुँदा यो कुराहरू चाहिँ के हो त, फाचिममा आउँदाखेरि तपाईँको फाचिममा यो कुराहरू आउँछ भने जुन यिनीहरू फाचिममा छ भने फाचिमको यिनीहरूको नियम के हो, नियम अनुसारको उच्चारण के हो त, ग को क हो, आधा क, द को त हो, ब को प हो, अनि ज को उच्चारण के हुन्छ, आधा त उच्चारण हुन्छ, अनि र को आधा ल उच्चारण हुन्छ, न को न नै उच्चारण तर आधा, अनि स को के हुन्छ, आधी त उच्चारण हुन्छ है। जुन हामी ग को आधी क, द को आधी त, ब को आधी प, ज को आधी त, र को आधी ल, न को आधी न र स को आधी त उच्चारण हुन्थ्यो। यिनीहरू चाहिँ के हो त, हामीहरूको फाचिमको नियम अनुसारको उच्चारण हो है। जुन हामीहरूको मानिलिउँ तपाईँलाई, मैले हिजो तपाईँहरूलाई यसरी पनि भनेको थिएँ, जुन हामीहरूको यसरी आउँछ भने हाम्रो फाचिम कुन हो त, यो मुनिको हो। अनि अर्को जुन यसलाई यसरी आएको छ है, यसरी आएको छ भने यो के हो त, फाचिममा के छ, द छ। अनि अर्को यसरी आएको छ है। यति गरेपछि तपाईँहरूले बुझ्नुहुन्छ होला। भनेपछि फाचिममा के आएको छ, ब आएको छ। यसरी कुनै पनि अक्षरको मुनिपट्टि यो कुराहरू झुन्डेर आउँछ है, यो माथि लेखिएको कुराहरूमध्येमा कुनै एउटा झुन्डेर आउँछ भने यिनीहरूको उच्चारण के हुँदो रहेछ त, ग को क उच्चारण हुँदो रहेछ, द को त उच्चारण, तर केमा, आधा अक्षरमा, ब को आधी प उच्चारण, त ज को आधी त उच्चारण, र को आधी ल उच्चारण, न को आधी न उच्चारण, स को आधी त उच्चारण हुन्थ्यो भने। तर है, तर हामीहरूको के छ भने यो जुन यो ग द ब ज र न स लगत्तै यिनीहरू चाहिँ फाचिममा छ, त्यसको लगत्तै यतापट्टि ठोकिन तपाईँको ह आउँछ भने यो अवस्थामा उच्चारण के हुन्छ भन्दाखेरि तपाईँको ह साइलेन्ट हुन्छ है, ह साइलेन्ट हुन्छ अथवा हको उच्चारण गरिँदैन। तर कसरी गरिँदैन भने जुन यो ग छ, यो द छ, ब ज र न स, जुन यो ग द ब ज र न स फाचिममा आएको छ नि, यो कुरा चाहिँ के हुन्छ, हको ठाउँमा जान्छ। तर यो कुरा फाचिमको रूपमा नलेखिएर हको ठाउँमा जान्छ। तर के भएर उच्चारण जान्छ, के भएर उच्चारण जान्छ भने जुन यो हामीहरूको ग चाहिँ हको ठाउँमा जान्छ भने यो अवस्थामा उच्चारण के हुन्छ, गलाई हामी ख उच्चारण गर्छौँ। अनि द हको ठाउँमा जान्छ भने दको उच्चारण के हुन्छ, दको थ उच्चारण हुन्छ। अनि अर्को ब हको ठाउँमा जान्छ भने ब चाहिँ हको ठाउँमा गयो भने बको उच्चारण के गर्ने, बको आदि फ उच्चारण हुन्छ। भनौँ न अब त्यहाँ ह कुन सोर्समा मिसिएको छ त्यही अनुसार उच्चारण गरिन्छ। अनि ज हको ठाउँमा जान्छ भने जलाई हामी के उच्चारण गर्छौँ, जलाई छ उच्चारण गरिन्छ। र जुन र फाचिममा आउँदा आधी ल हुन्थ्यो, तर र चाहिँ फाचिममा छ, त यसको लगत्तै ह आयो भने र हको ठाउँमा जान्छ, ह साइलेन्ट हुन्छ। अनि रलाई के हुन्छ, आधी रलाई रले उच्चारण गरिन्छ। अनि अर्को रह्यो न हको ठाउँमा जान्छ भने जुन न लगत्तै ह आउँछ नि, नलाई चाहिँ हामी हको ठाउँमा लान्छौँ। अनि ह के हुन्छ, ह साइलेन्ट हुन्छ, नको उच्चारण के हुन्छ, न नै हुन्छ। अनि स हको ठाउँमा जान्छ भने के हुन्छ, सलाई हामी थ भनेर उच्चारण गर्छौँ भन्ने कुरा हिजो हामी यो कुरा प्रष्ट भयौँ है। भनेपछि तपाईँको के हुँदो रहेछ? ग द ब ज र न स, अनि जुन ग द ब ज र न स यिनीहरू चाहिँ फाच्छिमको रूपमा आएको छ। यिनीहरू फाच्छिमको रूपमा आए पनि फाच्छिमै अनुसार उच्चारण हुन्छ। फाच्छिममा आउँदा चाहिँ फाच्छिमै अनुसार उच्चारण हुन्थ्यो। तर हामीहरूको यो लगत्तै ह आउँछ भने चाहिँ के हुँदो रहेछ? यो जुन यो फाच्छिममा आएको कुराहरू चाहिँ हमा जाँदो रहेछ अनि ह चाहिँ साइलेन्ट हुँदो रहेछ। तर के भएर जाँदो रहेछ? ग चाहिँ ख भएर जाँदो रहेछ, द थ भएर जाँदो रहेछ, फ चाहिँ जुन ब चाहिँ फ भएर जाँदो रहेछ, ज छ भएर जाँदो रहेछ, अनि र चाहिँ र नै भएर जान्छ, न न नै भएर जान्छ, स को चाहिँ हको ठाउँमा ग चाहिँ के उच्चारण हुँदो रहेछ? थ भएर उच्चारण गरिँदो रहेछ। त्यही अनुसार हिजो हामीले उच्चारण पनि गरेको जस्तो तपाईँलाई एउटा हिजोको उच्चारणमा तपाईँको यसको उच्चारण के गरेको थियो हिजो हामीले? जुन यसको मात्रै उच्चारण सुरुमा गर्नुहोस्, के भयो? सी भयो है। अनि यो दुईटाको उच्चारण गर्नुहोस् त, ज र स्वर आ मिसिँदा हाम्रो व्यञ्जन वर्णसँग व्यञ्जन वर्ण ज छ भने त्योसँग चाहिँ हाम्रो स्वर आ मिसिँदा के हुन्छ? आले के गर्छ? आकार दिन्छ भने चाहिँ जा भयो। अनि जुन अब हामी मुनि फाच्छिममा झर्नु पर्यो, यो फाच्छिममा झर्नु पर्यो, तर अब फाच्छिम लगत्तै यो फाच्छिममा आउँदा त आधा क छ, यसलाई फाच्छिममा आउँदा त हामीले के गर्छौँ? फाच्छिमको नियमअनुसार आधा क उच्चारण हो। तर तपाईँको यो लगत्तै यो जुन फाच्छिम लगत्तै यतापट्टि हेर्नु त के आयो? ह जोडिन आएको छ भने यो ग चाहिँ के हुन्छ? यो हको ठाउँमा जान्छ, जुन फाच्छिमको रूपमा नलेखेर हको ठाउँमा जान्छ। तर हको ठाउँमा जाँदाखेरि के हुन्छ? थ भएर जान्छ अनि ह चाहिँ साइलेन्ट हुन्छ। हको ठाउँमा यो ग गरेर बस्छ, तर के भएर बस्छ? ख भएर बस्छ। भनेपछि हा हुनुपर्ने ठाउँमा के भयो? खा, अनि the plus आ दा, खादा है, सिजा खादा भनेर यो तरिकाले हिजो हामी उच्चारण गर्न सिकेको थियौँ भने तपाईँहरू यसमा प्रष्ट पनि भइसक्नुभयो होला। मलाई लाग्छ तपाईँहरू आश गरेको छु तपाईँहरू प्रष्ट हुनुभयो है, कतिको बुझ्नुभयो। यदि बुझ्नु भएको छैन भने भिडियोलाई दोहोऱ्याएर हेर्नु होला, त्यसमा पनि बुझ्नु भएन भने कमेन्टमा भनिदिनुहोस्, म तपाईँहरूलाई अझ बुझ्ने गरी सजिलो तरिकाले भिडियोहरू बनाएर ल्याइदिनेछु है। ल, आज चाहिँ हामीहरूको यो हिजो हामीले पढ्यौँ भने आज हामी जुन फाच्छिममा ह छ अनि त्यसको लगत्तै के आउँछ त? ग द ब ज र न यति कुरा जोडिन आउँछ भने हको उच्चारण के गर्ने त? हिजो त अब जुन ग द ब ज र न स लगत्तै ह आउँदा ह साइलेन्ट थियो, तर अहिले तपाईँको फाच्छिममा ह छ अनि ह लगत्तै तपाईँको उतापट्टि ग द ब ज र न स, जुन ग द ब ज र न है स हुँदैन, र आउँदाखेरि उच्चारण के हुन्छ त भन्दाखेरि तपाईँको जुन तपाईँलाई यहाँ हेर्नु है त, यसरी फाच्छिममा ह छ अनि यो चाहिँ के भयो त? फाच्छिममा भयो है, कुनै पनि अक्षरको मुनिपट्टि यसरी ह झुन्डेर आएको छ अनि यसको लगत्तै यतापट्टि एउटा ग भयो, एउटा द भयो, एउटा ब भयो, एउटा ज भयो, अनि अर्को र भयो, अनि अर्को न भयो। भनेपछि तपाईँको ह फाच्छिमको रूपमा छ, त्यसको लगत्तै ग द ब ज र न आउँछ भने हामीले के उच्चारण गर्ने त त्यो अवस्थामा है, त्यो कुरा पर्छ। यो हको उच्चारण के हुन्छ है, अनि यो सबैको उच्चारण ह फाच्छिममा छ, त्यसको लगत्तै यिनीहरू जोडिन आउँदाखेरि यिनीहरूको उच्चारण के हुन्छ त, यो कुरा चाहिँ आज हामी के गर्छौँ? प्रष्ट हुन्छ। अब हको उच्चारण गरिन्छ गरिँदैन, गरियो भने केमा गर्ने, गरिएन भने कसरी नगर्ने, त्यो किन भएन, त्यो कुरा आज हामी यसलाई मजाले प्रष्ट हुने गरी पढ्छौँ। सबैजना राम्रोसँग पढ्नु होला है। ल, यसको सुरुमा हामी केही कुरा लेखौँ अनि त्यसपछि हामी यसको उदाहरणसहित गर्नेछौँ। उदाहरणसहित गर्दाखेरि हामी अझ मजाले बुझ्ने र अझ मजाले सजिलो तरिकाले बुझिन्छ है। उदाहरणमा चाहिँ ल हाम्रो एक नम्बरमा भयो, यदि ह फाच्छिम, यदि ह फाच्छिमको रूपमा आएको छ भने, यदि ह फाच्छिमको रूपमा आएको छ भने अथवा कुनै पनि अक्षरको मुनिपट्टि ह झुन्डेर आएको छ भने त्यसको लगत्तै एउटा भयो ग, अनि अर्को द, ब, ज, अनि र, अनि अर्को रह्यो न है। यो कुरा जुन हामीको यदि ह फाच्छिमको रूपमा छ अनि त्यसको लगत्तै ग, द, ब, ज र न जोडिन है। अब के हुन्छ? जोडिन आउँछ भने, जोडिन आउँछ भने यदि ह फाच्छिमको रूपमा छ फाचिमको रूपमा आएको छ भने त्यसको लगत्तै ग द ब ज र न जोडिन आउँछ भने हको उच्चारण हुँदैन। भनेपछि ह के हुँदो रहेछ? साइलेन्ट हुन्छ। हको उच्चारण
भनेको यो
हुँदैन।
हामी
हको उच्चारण के हुँदो रहेछ त? हुँदैन रहेछ,
यो
हुँदैन है, हको उच्चारण हुँदैन। अनि
छन्
गको ख उच्चारण हुन्छ। तपाईँको यदि ह फाचिमको रूपमा छ, त्यसको लागि ग, त्यसको लगत्तै ग द ब ज र न जोडिन आउँछ भने हको उच्चारण हुँदैन रहेछ। ह चाहिँ के हुँदो रहेछ? साइलेन्ट हुँदो रहेछ। तर त्यो अवस्थामा ह चाहिँ साइलेन्ट किन भयो भन्दाखेरि गलाई के बनाउँदो रहेछ? उतापट्टि जोडिन आउने गलाई ख बनाउँदो रहेछ है। अनि अर्को रह्यो दलाई के बनाउँछ त? थ बनाउँदो रहेछ। अनि अर्को रह्यो बलाई के बनाउँछ त? बलाई फ बनाउँछ।
भनेको
अनि अर्को रह्यो जलाई के बनाउँछ त? जलाई छ बनाउँछ है।
भनेको
अनि रको र नै उच्चारण हुन्छ, रको के हुन्छ? र नै उच्चारण हुन्छ, रको र नै उच्चारण हुन्छ। अनि रह्यो हामीहरूको अन्तिम नको। नको उच्चारण के हुन्छ त? नको पनि न नै उच्चारण हुन्छ। तर तपाईँको के रहेछ त? यदि ह फाचिमको रूपमा छ अनि त्यसको लगत्तै ग द ब ज र न जोडिन आउँदा चाहिँ के हुँदो रहेछ? ह साइलेन्ट हुँदो रहेछ। अनि उतापट्टि जोडिन आउने गलाई ख, दलाई थ, बलाई फ, जलाई छ, अनि रलाई र नै उच्चारण हुँदो रहेछ। तर ह चाहिँ साइलेन्ट हुन्छ। अनि नलाई पनि न नै उच्चारण गरिन्छ, तर के हुन्छ? ह साइलेन्ट हुँदो रहेछ है। भन्न खोजेको त्यति नै हो यहाँ हामीहरूको यहाँ। ल जस्तो तपाईँहरूलाई यसलाई म मजाले तपाईँहरूले बुझ्ने गरी बनाइदिन्छु है। उच्चारण गरिन्छ। ल यसलाई म तपाईँहरूलाई मजाले बुझ्ने गरी बनाइदिन्छु है। कस्तो भने तपाईँको यदि फाचिममा ह छ है, मानिलिउँ तपाईँलाई यसरी कुनै पनि अक्षरको मुनिपट्टि ह आइदियो यसरी झुन्डेर है, यो मुनिपट्टि झुन्डेको अक्षरलाई के भन्छ हामी? फाचिम भन्छौँ। फाचिममा तपाईँको के छ? ह छ भने तपाईँले यतापट्टि मुनिपट्टि फाचिममा ह छ भने यसको लगतै तपाईँलाई यतापट्टि केही जोडिन आयो अथवा ग आयो। अनि अर्को रह्यो यसको मुनि पनि मैले ह नै राखिदिएँ अहिलेको लागि।
छाङ्गम छाङ भनेको फाइदा,
अनि यसको लगतै यतापट्टि द आयो जोडिन।
छाङ्गम भनेको फाइदा, छाङ्ग छाङ्गम भनेको फाइदा,
अनि अर्को रह्यो यसको मुनि मैले ह राखिदिएँ फाचिममा। अनि यसको लगतै यतापट्टि जोडिन के आउँछ?
छाङ्ग भनेको
ब आयो है,
सहायकता अनि शोषण र सिफन भनेको कर्मचारी कर्मचारी छिर
ब जोडिन आउँछ है। अनि अर्को रह्यो यसको लगतै तपाईँलाई यहाँ मुनि ह छ है, ह फाचिममा छ, त्यसको लगतै यतापट्टि जोडिन के आयो त? ज जोडिन आउँछ भने।
जानु
अनि अर्को रह्यो तपाईँहरूलाई यसको मुनि ह छ अथवा फाचिममा ह छ, फाचिममा ह लगत्तै तपाईँको कुनै र जोडिन आयो भने है। अनि अर्को रह्यो यसको लगत्तै तपाईँलाई के आयो त? यतापट्टि यहाँ ह आयो है, फाचिममा ह आएको छ, फाचिममा ह लगत्तै यतापट्टि जोडिन तपाईँको न आउँछ भने है।
उसको सामान
यसरी तपाईँको हेर्नु त फाचिममा के छ? ह छ। यो लगत्तै अब हामीले यहाँ उच्चारण गरिसकेपछि हामी जाने यहाँ हो नि है। भनेपछि तपाईँले अब फाचिममा ह लगत्तै ग आउँछ भने गलाई के बनाउने? ख बनाउने है। गलाई हाम्रो के उच्चारण हुँदो रहेछ? ख उच्चारण हुँदो रहेछ। अनि जुन फाचिममा ह हेर्नु, यो के हो त? हाम्रो ह फाचिममा छ अनि ह चाहिँ के हुन्छ? साइलेन्ट हुन्छ। हेर्नु है त, तपाईँले यसलाई ख त बनायो तर ह चाहिँ के भयो? साइलेन्ट भयो, हको उच्चारण भएन, हको उच्चारण भएन है। अनि अर्को रह्यो यतापट्टि पनि तपाईँको ह छ फाचिममा, त्यसको लगतै द आयो भने हको के हुन्छ? हको उच्चारण हुँदैन। जुन हाम्रो फाचिममा ह त आदि त उच्चारण गरिन्थ्यो, तर यो अवस्थामा चाहिँ हको उच्चारण भएन, ह साइलेन्ट भयो है। अनि उतापट्टि आउने दलाई चाहिँ के बनाउँदो रहेछ? दलाई द नपढेर थ पढिँदो रहेछ है। अनि अर्को रह्यो तपाईँको फाचिममा ह छ अनि ह लगतै यतापट्टि जोडिने के आयो? ब आयो। यो अवस्थामा हामीले के गर्ने भन्दाखेरि हलाई साइलेन्ट बनाउने, हको उच्चारण नगर्ने। जुन हाम्रो फाचिममा आउँदा ह आदि तमा उच्चारण गरिन्थ्यो भने तर ह लगत्तै ब आउँछ भने हको उच्चारण हुँदैन। तपाईँको ब भयो, द भयो, ग भयो, अब आउँदैछ है। भनेपछि तपाईँको हको उच्चारण हुँदैन, ह साइलेन्ट हुन्छ, तर बलाई चाहिँ हामी ब नपढेर त्यतिखेर के हुन्छ? फ उच्चारण गर्छौँ। अनि अर्को रह्यो तपाईँलाई ह फाचिममा छैन है त, ह कहाँ छ? फाचिममा छ। अनि त्यसको लगत्तै ज जोडिन आउँछ भने हको उच्चारण हुँदैन, के हुन्छ? ह साइलेन्ट हुन्छ। र उतापट्टि जोडिन आउने जलाई चाहिँ के भनिन्छ? हामी छ उच्चारण गरिन्छ। ज उच्चारण नगरेर के उच्चारण गरिँदो रहेछ? छ उच्चारण गरिँदो रहेछ। यो कुरा ठ्याक्कै दिमागमा राख्नुहोस् है तपाईँहरू। अनि अर्को रह्यो तपाईँको ह फाचिममा छ, त्यसको लगत्तै र जोडिन आयो भने हको उच्चारण हुँदैन, ह के हुन्छ? साइलेन्ट हुन्छ। अनि त्यसको लगत्तै उतापट्टि ह लगत्तै यो हेर्नु त, ह लगत्तै जोडिन आएको यो र हो नि त होइन।
भनेपछि यसलाई हामी के उच्चारण गर्ने भन्दाखेरि रलाई हामी र नै उच्चारण गर्छौँ, तर ह चाहिँ साइलेन्ट हुन्छ। अनि अर्को रह्यो तपाईँको फाचिममा ह छ, त्यसको लगत्तै जोडिने के आयो? न जोडिन आयो भने हामी हलाई के गर्छौँ? साइलेन्ट बनाउँछौँ, हको उच्चारण हुँदैन। अनि यतापट्टि आउने नको उच्चारण चाहिँ के हुन्छ? नमै उच्चारण हुन्छ। हामीले बुझ्नुपर्ने कुरा यति नै हो है। कस्तो भने तपाईँलाई यदि फाचिममा ह छ है, यदि फाचिममा ह छ भने ह लगत्तै तपाईँको फाचिमको ह लगत्तै ग द ब ज र न जोडिन आउँछ भने त्यतिखेर हामीले के गर्ने? हलाई साइलेन्ट बनाउने। यो कुराहरू जोडिन ह लगत्तै ग द ब ज र न आउँछ भने चाहिँ ह के हुँदो रहेछ? साइलेन्ट हुँदो रहेछ। अनि त्यो फाचिममा भएको ह चाहिँ साइलेन्ट भएर उतापट्टि जोडिन आउने जुन यसरी जोडेर आएको छ त्यो कुरालाई चाहिँ के भनिँदो रहेछ? ह लगत्तै है। फेरि ह लगत्तै आउनु पऱ्यो, फेरि त्यो हले उता घुमेर गएर तपाईँले असर गर्ने होइन, ठ्याक्कै यसरी आउनु पऱ्यो। ह लगत्तै जोडिन चाहिँ के आउनु पऱ्यो? ग आउनु पऱ्यो, ह लगत्तै द आउनु पऱ्यो, ह लगत्तै ब आउनु पऱ्यो, ह लगत्तै ज आउनु पऱ्यो, ह लगत्तै र आउनु पऱ्यो, ह लगत्तै न आउनु पऱ्यो। यो कुराहरूसँग चाहिँ हाम्रो के हुँदो रहेछ? ह साइलेन्ट हुँदो रहेछ। मानिलिउँ यो कुराहरूसँग चाहिँ ह चाहिँ ह डराउँदो रहेछ भनौँ न, ह डराउँदो रहेछ, हको उच्चारणै हुँदैन रहेछ, ह आफै बोल्दैन रहेछ भनौँ न, हको उच्चारण हुँदैन रहेछ। अनि उतापट्टि आउने कुराहरू चाहिँ के हुन्छ? गलाई ग नपढेर ख पढिँदो रहेछ, दलाई द नपढेर थ पढिँदो रहेछ, बलाई फ नपढेर जुन बलाई ब नै नपढेर फ पढिँदो रहेछ, अनि जलाई ज नपढेर छ पढिँदो रहेछ, रलाई र नै पढिन्छ तर ह साइलेन्ट हुन्छ, अनि नलाई न नै पढिन्छ तर ह साइलेन्ट हुँदो रहेछ। भने बुझ्नुभयो होला नि केही कुरा है, बुझ्नुभयो होला नि। ल यही कुरालाई हामी अझ उदाहरणमा गरेर हेर्दाखेरि अझ मजाले बुझ्छौँ है। यही कुरालाई हामी उदाहरणमा हेर्छौँ, अब उदाहरणमा हेर्छौँ यही कुरालाई होइन। अब यतापट्टि तपाईँलाई जोडिन आउने त कन्सोनेन्ट मात्र कहिले पनि आउँदैन, किनकि फाचिममा अर्को व्यञ्जन वर्ण मात्र आउने भनेको फाचिममा मात्र हो। फाचिममा मात्र हाम्रो व्यञ्जन वर्ण आउन मिल्छ। हाम्रो स्वरलाई जुन हाम्रो स्वर वर्णलाई चाहिँ फाचिममा लेख्न मिल्दैन। तर यो फाचिम हामीको मुनिपट्टि झुन्डेकोलाई फाचिम भन्छ, यतापट्टि आउनेलाई हामी फाचिम भन्न मिल्दैन। र हाम्रो यतापट्टि व्यञ्जन वर्ण मात्र पनि आउँदैन, जहिले पनि यतापट्टि आउने कुराहरू जहिले के हुन्छ स्वरसँग मिसेर आउँछ। फाचिममा आउने कुरा मात्रै स्वरसँग मिसेर पाउँदैन, व्यञ्जन वर्ण मात्र आउँछ है। त्यो कुरा अलिकति याद गर्नु होला है। ल यही कुराको हामी फोगी हेरौँ है। फोगी भनेको के हो त? उदाहरण है, जुन अघि मैले यहाँ माथि भनेको छु नि त्यसलाई हामीले एकचोटि गरेर हेरौँ है। जुन यही कुरा लेखेको छ नि यही कुरालाई हामी उदाहरण सहित गरेर हेरौँ न कतिको बुझिन्छ। जस्तो हामीहरूको यसमा उच्चारण के गर्ने त? अब यसो ट्राई गर्नुहोस् त, जुन यहाँ माथि मैले भनेको छु यदि ह फाचिमको रूपमा आएको छ भने त्यसको लगत्तै ग द ब ज र न जोडिन आउँछ भने ह के हुन्छ? उच्चारण गरिँदैन अथवा ह साइलेन्ट हुन्छ। अनि तपाईँको गलाई ख, दलाई थ, बलाई फ, जलाई छ, रलाई र नै, अनि नलाई न उच्चारण गरिन्छ भनेछ। अनि अब यो माथि भने अनुसारले जुन यो उदाहरण मैले तपाईँहरूलाई दिएको छु त्यो अनुसारले यसको उच्चारण के होला त? अघि नै तपाईँको यहाँ व्यञ्जन वर्ण मात्रै आएको थियो भने नि अघि मैले तपाईँहरूलाई व्यञ्जन वर्ण मात्र आउने भनेको फाचिममा हो। फाचिममा मात्र जुन हाम्रो फाचिम अथवा आधा अक्षरमा मात्र व्यञ्जन वर्ण लेखिन्छ, तर अरू ठाउँ यसरी मुनिपट्टि नझुन्डिकन यसरी माथिपट्टि आउँछ भने त्यतिखेर हामीको लेख्न मिल्दैन। यो त तपाईँहरूलाई सिकाउनको लागि मात्रै लेखेँ है, तर यसरी हामीको स्वर वर्णसँग चाहिँ हामीको मिसिएर आएको हुन्छ है। भनेपछि तपाईँहरूले अब माथि भने अनुसारको यसको उच्चारण के होला? न प्लस यो सुरुको माथिको उच्चारण, यो फर्स्टमा हाम्रो फर्स्ट यो दुइटा हो नि त है, न अनि प्लस हो भनेपछि न प्लस हो, ओले के गर्छ? ओकार दिन्छ भने नलाई ओकार लाउनुहोस् न, के भयो? नो। अनि तपाईँको फाचिममा ह छ, ह फाचिममा आउँदाखेरि आधा त त उच्चारण हुने हो है, तर यो अवस्थामा कस्तो अवस्था भने यो अवस्था है जुन हामीको ह लगत्तै जोडिन के आयो? ग आयो। भनेपछि यतिखेर चाहिँ तपाईँको त्यसलाई जुन हलाई आधी ह आधी तमा उच्चारण गरिँदैन क्या तपाईँको, यो चाहिँ अब साइलेन्ट हुन्छ, हको उच्चारण हुँदैन भनेपछि साइलेन्ट हुन्छ। तर यतापट्टि आउने अक्षरलाई चाहिँ के बनाउँछ? गलाई ख बनाउँछ भने चाहिँ ग प्लस गो हुनु भने के भयो? खो भयो, नो खो, नो खो है। अर्को उच्चारण के भयो त? नो खो। भनेपछि तपाईँहरूले यहाँदेखि के बुझ्नु पर्यो भने जुन हामीको यदि ग द ब ज र न, जुन हामी ग द ब ज र न है आउँछ भने त्यसको लगत्तै ह जोडिन, सरी, जुन हाम्रो फाचिममा ह छ त्यसको लगत्तै ग द ब ज र न जोडिन आउँछ भने त्यतिखेर के हुँदो रहेछ? फाचिममा भएको ह साइलेन्ट। हेर्नु है त, तपाईँको यहाँ हको उच्चारण भयो त भएन नि। भनेपछि उतापट्टि आउनेको चाहिँ के हुन्छ? ग आएको छ भने ख, द आएको छ भने थ, अनि ब जोडिन आएको छ भने फ, च जोडिन आएको छ भने छ, र जोडिन आएको छ भने र नै, नजोडिन आएको छ न नै उच्चारण हुन्छ। तर यो मुनिपट्टि हेर्नु त सबैको ह के छ? साइलेन्ट भनेको छ। जुन हामीहरूको यस आइ जुन साइलेन्ट मैले यस आई मात्रै लेख्दैछु अनि क्रस पनि गर्दैछु भनेपछि यसको उच्चारण हुँदैन रहेछ क्या। तपाईँहरूले बुझ्नु पऱ्यो, यसको उच्चारण हुँदैन रहेछ है। तर उतापट्टि ठोकिन आउने ग द ब ज है, ग द ब जलाई चाहिँ क त प च को उच्चारण गरिन्छ अनि रलाई र नै नलाई न नै उच्चारण गरिँदो रहेछ है भनेर बुझ्नु पऱ्यो। त्यही भएर हामी के भयो, यसको खास गरी हुनुपर्ने के थियो भने तपाईँको न प्लस नो अनि फाचिममा आदि ह आउँदाखेरि आदि त भनेर पढिआएको थियो नि होइन।
बिना कर्मचारी जो
मैले सुरुको क्लासमा हाम्रो फाचिम स्टार्ट हुने बित्तिकै भिडियोमा हेर्नु, जुन फाचिममा हामीहरूको आउँदा के के आउँदा त हुन्छ नि, एउटा द भयो, एउटा थ भयो, एउटा तपाईँको के भयो भने ज भयो, एउटा छ भयो, अनि अर्को सिङ्गल छ, अर्को डबल छ, अनि अर्को ह है। जुन 1 2 3 4 5 6 7, जुन यो सातवटा चाहिँ व्यञ्जन वर्ण तपाईँको यो मध्ये कुनै एउटा भनेपछि आउँदा चाहिँ के हुन्छ, आदि त उच्चारण गरिन्छ भनेर मैले अगाडिको फाचिमको नियममा मैले लेखिसकेको छु है। तपाईँहरूले त्यो भिडियोलाई गएर हेर्नु होला, मजाले बुझ्नुहुनेछ है। जुन हामीको फाचिमको नियमहरू पढ्नु भएको छैन भने गएर हेर्नु, मजाले बुझ्नुहुनेछ है। जुन हामीको अगाडिको क्लासहरू सिरियलली दिनैपछिको क्लासहरू हामीहरूको युट्युब च्यानलको जुन हाम्रो प्लेलिस्टमा रहेको छ, सबैजनाले गएर हेर्न सक्नुहुन्छ, सजिलैसँगले भेट्नुहुनेछ है। ल गरेपछि तपाईँले द थ ज छ अनि स स अनि अर्को ह यिनीहरू आउँदा चाहिँ कि फाचिममा यिनीहरू सबै के हो त, फाचिममा आउँदाखेरि त उच्चारण हुने भनेपछि तपाईँको ह आयो नि त यहाँ फाचिममा, भनेपछि सबै ह फाचिममा आउँदा के हुँदो रहेछ, यो भनेको म कुनै पनि अक्षरको मुनिपट्टि ह आउँदाखेरि उच्चारण के हुँदो रहेछ, त उच्चारण हुँदो रहेछ, तर आधा त है, आधा त उच्चारण हुँदो रहेछ है, आधा त उच्चारण हुने।
भाषा
तर तपाईँहरूले मैले भन्न खोजेको के भने त्यो पहिलाको अनुसार हामीले उच्चारण गर्नु भने आधा त भयो अनि यसलाई गएको गो नोत गो हुनुपर्ने नोत गो थियो है, हुनुपर्ने के थियो, नोत गो थियो, तर हामीहरूको भइदियो के भयो, नोखो। हामीहरूको राइट उच्चारण चाहिँ के भयो त, नोखो भयो। यो चाहिँ हामीहरूको नोत गो चाहिँ यो के भयो, रङ भयो क्या। भनेपछि यो नियम अनुसार जानु पर्यो नि त हामी। अब यो नियम अनुसार, यो जुन अगाडिको नियम अनुसार होइन, यो नियम अनुसार जानु पर्यो क्या। हामीहरूको प्रत्येक कुराको कोही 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 कुराहरूको नियम नहोला, नत्र प्रायः मात्रामा हाम्रो नियमहरू छ, त्यही नियम अनुसार हामीले जति लेखेको नियम छ त्यही नियम अनुसार चल्नुपर्छ। त्यो फाल्टो बाहेक धेरै दिमाग पनि लाउनु हुँदैन है। ल भनेपछि के हुँदो रहेछ त हाम्रो नोखो है। अनि अर्को रह्यो ल यसको उच्चारण के गर्ने, यसमा पनि तपाईँहरू अलिकति कन्फ्युज होला जस्तो लाग्यो, त्यही भएर मैले लेखेँ है। यसको उच्चारण के गर्ने भनिदिनुहोस् त सबैजना। ल म भनिदिन्छु है त तपाईँहरूलाई, कतिको ट्राई गर्नुभएको छ, एकचोटि ट्राई गर्दा चाहिँ अझ राम्रो हो है, बेटर हुन्थ्यो तपाईँहरूले ट्राई गर्नुभएको भए। ल म प्लस आ के हुन्छ, मा हुन्छ है, म प्लस आ मा। अब यो माथिको त उच्चारण गरिसक्यो हामीले, म प्लस आ मा हुन्थ्यो लेखियो है। भनेपछि जुन फेरि मा कसरी भयो भन्नु होला है, जुन यो म अनि यो दुईवटा सँगै आउँदा के हुन्छ, मा हुन्छ नि त। तपाईँहरूलाई सुरुमा मैले यसरी सिकाएको थिएँ है, यो आ भयो। अनि जुन यसमा तपाईँलाई यो हामीको यो म के थियो, आधा थियो, आधा म थियो है, आधा म थियो, आधा म थियो भने अनि प्लस यो आ गरेको थियो है, जुन यसलाई हामी आ भनेर पढेको थियौँ। तर हामीले शब्द जोड्दा मैले सिकाएको तरिका है तपाईँलाई, जुन मैले शब्द जोड्दा चाहिँ के गरेको थिएँ भने जुन यो जिरो भएको ठाउँमा के हुन्छ, व्यञ्जन वर्ण लगाएर राख्ने भनेर यो मैले जिरो ठाउँमा के ल्याएँ, म ल्याएँ। अनि यो मैले पछाडिको धर्का जति बाँकी रहन्छ त्यसलाई त्यस्तरी लेखिदिने। अनि के भयो त, म प्लस आले जहिले पनि के गर्छ, व्यञ्जन वर्णसँग मिसिँदाखेरि आले जहिले पनि आकार दिन्छ भनेपछि के भयो त, यो मा भयो है। यसरी मैले अगाडिको शब्द जोड्न मैले तपाईँहरूलाई सिकाएको छु, गएर अझ मजाले हेर्न सक्नुहुन्छ है। ल अब हामीको भयो म प्लस मा भयो, अनि फाचिममा जाने। अब माथिको उच्चारण गरिसकियो, अब के गर्ने, फाचिममा जाने है। फाचिममा जाने भनेपछि तपाईँहरूलाई के हुन्छ भने यो अवस्थामा अब फाचिममा न र ह छ है, न र ह छ भनेपछि न र हमा तपाईँको सिधासिधी रूपले जाउँ न हामी। पहिला मैले के भनेको थिएँ, तपाईँको गदेखि हसम्म है, जुन हाम्रो यो गदेखि हसम्म चाहिँ तपाईँको दोहोरो फाचिममा पर्ने नियम है। तपाईँको गदेखि हसम्म मध्ये जुन यो गदेखि ह जुन ग द ग न द र म ब स अ ज छ ख त फ भनेर पढ्छु नि, यति मध्येबाट चाहिँ कुनै दुईवटा व्यञ्जन वर्ण फाचिमको रूपमा झुन्डेर आएको छ, जुन यसरी आएको छ। अहिले मानिलिउँ मैले गदेखि हसम्मको न र ह आएको रहेछ कि, भनेपछि यो अवस्थामा हामी उच्चारण के गर्ने भन्दाखेरि तपाईँको के थियो, सिन्नेहरूको उच्चारण गर्ने है। सिनियर, वास्तविक सिनियर, यदि दोहोरो फाचिम छ भने के गर्ने? वास्तविक सिनियरको उच्चारण गर्ने भनेको थिएँ भने तपाईँहरूलाई अर्को कुरा फेरि अर्को तपाईँहरूलाई अलिकति कन्फ्युज हुने के छ भने अगाडिको कुरामा पनि मैले पढाइसकेको थिएँ, अगाडिको भिडियोमा हेर्नु होला। जुन हामीहरूको दोहोरो फाचिम लगत्तै मानिलिउँ यसको लगत्तै मैले यतापट्टि लेखिदिएँ, यस्तो स्वर आयो भने के गर्ने? फाचिमको पहिलोलाई फाचिमको रूपमा लेख्ने अनि उतापट्टि लगाएर उच्चारण गर्ने भनिएको थियो है। जस्तो अब तपाईँलाई मानिलिउँ
अथवा
यसरी आयो, यसको लगत्तै यतापट्टि स्वर जोडिन आयो। यसरी के गर्ने त? दोहोरो फाचिम लगत्तै स्वर आउँदाखेरि फाचिमको पहिलो, वास्तविक पहिलो होइन, फाचिमको पहिलोलाई फाचिमको रूपमा लेख्ने, दोस्रोलाई चाहिँ के गर्ने? स्वरसँग मिसाउने भने। तर यहाँ हेर्नु है त, तपाईँको दोहोरो फाचिम लगत्तै स्वर आएको त होइन भनेपछि तपाईँको दोहोरो फाचिम लगत्तै स्वर आएको छैन भने के गर्ने?
भाषा, नेपाली भाषा
व्यञ्जन वर्ण जोडिएको छ भनेपछि फाचिमको पहिलोलाई के गर्ने? फाचिमकै रूपमा लेख्ने। भनेपछि फाचिमको पहिलो होइन, वास्तविक पहिलो, फाचिमको पहिलो चाहिँ दोहोरो फाचिम लगत्तै स्वर आउँदाखेरि हुन्थ्यो भने वास्तविक पहिलो चाहिँ तपाईँको दोहोरो फाचिम लगत्तै यसरी व्यञ्जन वर्ण जोडेर सुरुमा हेर्नु द भनेको हाम्रो व्यञ्जन वर्ण हो नि त, यसरी व्यञ्जन वर्ण जोडिन आउँदा चाहिँ फाचिमको वास्तविक पहिलो है, फाचिममा आउने वास्तविक पहिलोलाई उच्चारण गरिन्छ। तर दोहोरो फाचिम लगत्तै स्वर आउँछ भने चाहिँ के हुन्छ? फाचिमको पहिलोलाई फाचिमको रूपमा लेख्ने, दोस्रोलाई स्वरसँग लगाएर मिसाएर लेख्ने भनिएको थियो है। भनेपछि अब तपाईँले फाचिमको पहिलो, फाचिमको वास्तविक पहिलो सिनियर, वास्तविक सिनियर के हो त? ह भन्दा न, जुन ग न द र भन्दै जानुहोस् त, न पहिला आउँछ कि ह पहिला आउँछ? सुरुमा त ह नै आउँछ, जस्तो ग न द र म ब स अ ज छ फ त फ ग न, ग न भनेपछि ग न भनेपछि सुरुमै आयो नि न, भनेपछि यसको हको सिनियर के रहेछ? न, जुन त्यो सिनियरलाई चाहिँ के गर्ने? फाचिमको रूपमा लेख्ने। भनेपछि अब फेरि अर्को कुरा, अर्को नियम, यो नियमलाई सम्झिनु पर्यो। अब चाहिँ यो नियमलाई सम्झिने अवस्था आयो है तपाईँहरूले। त्यो चाहिँ किनभने तपाईँले ह लगत्तै द आउँछ भने फेरि दको उच्चारण के हुन्छ? दलाई हामी द नै लेख्न मिल्दैन, के लेख्नुपर्छ? यहाँ हेर्नु न, यदि फाचिममा ह छ, ह लगत्तै द जोडेर आउँछ भने के हुन्छ? दलाई थ उच्चारण गरिन्छ। दा हुनुपर्ने ठाउँमा के भयो? थाहा भयो। भनेपछि यो अब तपाईँलाई फेरि कसरी भयो भन्नु, यो ह आइहाल्यो, यहाँ एउटा यहाँ ह छ, यो ह भयो, अनि यसको लगत्तै जोडिन के आयो? द आयो नि त। भनेपछि यस्तो अवस्थामा चाहिँ तपाईँलाई के हुने हो? दलाई थ बनाउने। ह लगत्तै द आउँछ भने के हुन्छ त? थ हुन्छ। त्यही भएर के भयो? मान्दा हुनुपर्ने ठाउँमा मान्था भयो, मान्दा हुनुपर्ने ठाउँमा मान्था भयो। हुनुपर्ने थियो हाम्रो उच्चारण मान्दा है, हुनुपर्ने थियो हाम्रो उच्चारण मान्दा। अगाडिको त्यो दोहोरो फाचिमको नियमअनुसार जानु भने चाहिँ के हुन्थ्यो? मान्दा हुन्थ्यो। तर हामीको अझ यो अर्को नियमले भेटेर चाहिँ के भयो त? तपाईँलाई ह लगत्तै द आउँदाखेरि यो दा नपढेर चाहिँ के पढ्यो? था पढ्यो। त्यही कारणले हामीको यो उच्चारण रङ भयो, यो चाहिँ हाम्रो के भयो? राइट भयो है। भनेपछि ह लगत्तै द आउँदा के भयो? थ हुँदो रहेछ। बुझ्नुपर्ने कुरा यहाँ छ है। तपाईँहरूले एकदम मजाले हेर्नुहोस्, मजाले बुझिन्छ, मजाले मन लाएर हेर्नु भने मजाले बुझिन्छ र राम्रोसँग पढ्नु होला है। ल अब अर्कोमा गयो है, 3 नम्बरमा यसको उच्चारण लेख्नुहोस् त तपाईँहरू। ल यसको उच्चारण लेख्नुहोस् त के हुन्छ। अनि अर्को रह्यो यसको उच्चारण लेख्नुहोस्। यसको उच्चारण लेख्नुहोस् त। यिनीहरूको उच्चारण लेख्दै गर्नुहोस् त सबैजना। ल यसको उच्चारण लेख्नुहोस् त सबैजना। ल यतिको ट्राई गर्नुहोस् त सबैजना, ट्राई गर्ने सबैजना। यन्सु पासे हो है, राम्रोसँग ट्राई गर्नुहोस्। जुन मैले हिजोको उसमा लेखेको थिएँ त, यन्सु खाँदा भने के हो त? यन्सु खाँदा भनेको अभ्यास गर्नु है, त्यसलाई अझै चाहिँ अभ्यास गर्नुहोस् अथवा ट्राई गर्नुहोस्। ट्राई नै सबैभन्दा ठुलो कुरा है। हामीले केही कुरा ट्राई नै नगरिकन जानिँदैन है। ल एकछिन 1-2 मिनट तपाईँहरूलाई टाइम भयो लेख्नलाई। कहाँ कहाँबाट हेरिरहनु भएको छ तपाईँहरू होइन, कहाँबाट हेरेर पढिरहनु भएको छ सबैजनाले कमेन्टमा भन्नु होला है। कुन ठाउँबाट हेर्नु भएको छ है, पढाइ कस्तो छ तपाईँहरूको लागि, बुझ्नु भएको छ कि छैन है, सबैजनाले कमेन्टमा भनिदिनु होला र ठाउँ पनि भनिदिनु होला है कुन ठाउँदेखि हेरिरहनु भएको छ। ल म तपाईँहरूलाई उच्चारण लेखिदिन्छु, कतिको मिलाउनु भयो तपाईँहरूले है। भिडियोलाई एकछिन स्टप गरेर जुन यो सारिसकेर अनि तपाईँहरूले उच्चारण लेख्ने अनि त्यो भिडियोलाई फेरि स्टार्ट गर्दा हुन्छ है, किनकि हामीले फेरि भिडियोलाई ओपनै जुन चलिरहन दिएर चाहिँ अनि हामीले त यो जुन लेख्न थाल्यौँ भने त म लेखिदिन थालिहाल्छु है, किनकि समय धेरै जान्छ नि त है, त्यही भएर भिडियो लामो हुनसक्छ, त्यही भएर म लेखिदिन थालिहाल्छु अनि तपाईँहरूले त्यो लेख्दा लेख्दै यता ध्यान गइहाल्छ, अनि त्यो तपाईँहरूले आफैले लेख्यो भने नलेखेको अर्थै हुँदैन है। त्यही भएर अब मैले लेखिदिन लागेँ, तपाईँहरूले एकछिन भिडियोलाई स्टप गर्नुहोस् है, अनि त्यसपछि यो सबै मिनिङ सारेर अनि तपाईँहरूले आफै लेख्न ट्राई गर्ने, अनि अन्तिममा त्यो मिल्यो कि मिलेन चेक गर्ने है तपाईँहरूले। ल म चाहिँ मजाले भनिदिन्छु तपाईँलाई। ह प्लस आ के हुन्छ? हा भइहाल्यो है। ह प्लस आ हा, अनि फाचिम छ छैन, नभएपछि यो माथिकोलाई मात्रै हामी के भन्छौँ? यसलाई मात्र हामी के भन्छौँ? या भनेर पढेको छौँ नि। भनेपछि अब कुनै व्यञ्जन वर्ण छ भने अब या भनेर यसलाई मात्रै हामी यो मात्रै आउँदा के हुन्छ? या हुन्थ्यो है। अब हामी या नै लेख्छौँ डाइरेक्ट है। अनि अर्को रह्यो फाचिम छ छ भनेपछि फाचिममा के छ त? ह छ। ह लगत्तै अब फाचिममा ह आउँदा अथवा ह चाहिँ फाचिमको रूपमा आउँदाखेरि आदि त त उच्चारण हुन्थ्यो है, हुन्छ, किनकि फाचिमको अनुसार उच्चारण गर्ने हो भने ह फाचिममा आउँदा आदि त उच्चारण हुन्छ। तर के छ त? तर भन्ने बित्तिकै ह लगत्तै जोडिन के आएको छ? द आएको छ भने यो अवस्थामा हको उच्चारण हुँदैन। बुझ्नुभयो? यो अवस्थामा हको उच्चारण हुँदैन। अब हको उच्चारण नभएपछि के गर्छौँ त? दलाई चाहिँ फेरि दा नलेखेर था लेख्छौँ,
4습니다.
हाया था है। उच्चारण के भयो त? हाया था। अनि अर्को रह्यो यसको उच्चारण के भयो त? म सुई सुई लेखिदिन्छु है, नोरा था है। जुन ह लगत्तै द आएको कारणले ह साइलेन्ट हुन्छ, अनि दलाई चाहिँ के पढ्यो? था पढ्यो, नोरा था। अनि अर्को रह्यो ज अगाडि आउँदा के हुन्छ? अक्षरको फर्स्ट लेटर ज भएर आयो भने के हुन्छ? जलाई के भन्छौँ? छ उच्चारण गर्छौँ भनेपछि जो हुनु भने छो, अनि ह लगत्तै ज आएको कारणले यसलाई हामी जी नलेखेर छि लेख्छौँ है। यहाँ हेर्नु न, ह लगत्तै कहाँनिर यहाँ हामी लेख्छ है, ह लगत्तै ज आउँदा के छ त? छ हुन्छ नि। यहाँ माथि पनि मैले भनेको छु तपाईँलाई, ज लगत्तै ह, जुन हाम्रो फाचिममा ह छ है, जुन हाम्रो फाचिममा ह छ, हको उच्चारण हुँदैन र के हुन्छ? जलाई चाहिँ छ पढिन्छ भने त्यहाँ लेखिसकेको छ। त्यो माथि मजाले पढ्नु भने मजाले बुझ्नुहुन्छ है। अनि त्यही भएर के भयो? जो छोतजी हुनुपर्ने ठाउँमा छोची भयो है, जुन हामीको हुनुपर्ने थियो छोतजी, तर भइदियो हामीको छोची। यो हामीको उच्चारण रङ भयो, यो चाहिँ राइट भयो हैन। जुन हामीले पहिले पढे अनुसारले त यताको राइट हुनुपर्ने हो नि त, तर नि यहाँ अर्कै छ, त्यही कारणले चाहिँ हाम्रो के भयो त? छोची भयो है। अनि अर्को रह्यो 6 नम्बरमा, 6 नम्बरको छ तपाईँको ज अगाडि आउँदा के हुन्छ? छ हुन्छ है। जुन ज अगाडि आउँदा छ हुन्छ भने जो हुनु भने छो भयो, किनकि अक्षरको फर्स्ट लेटर ज भएर आयो भने जुन अक्षरको फर्स्ट लेटरमा तपाईँको ग, द, ब, ज यिनीहरूमध्ये कुनै एउटा छ भने गको ख पढिन्छ, दलाई थ पढिन्छ, अनि जलाई छ पढिन्छ, अनि बलाई के पढिन्छ? फ पढिन्छ नि होइन। त्यो अगाडिको हामीले जब हामीले नम्बर भने जब हामीले के गर्यौँ वर्णहरू लेख्न सिकिसक्यौँ, त्यसपछि लेख्न सिकिसक्ने बित्तिकै हामी सुरुमा उच्चारणको नियममा चाहिँ सामान्य यो जुन हामी ग, द, ब, ज अक्षरको अगाडि आउँदा के उच्चारण गर्ने कुरा हामीले पढिसकेका छौँ, जुन हाम्रो डे 1, डे 2, डे 3 कि डे 4 मा छ है, हामीको भिडियोहरू गएर हेर्न सक्नुहुनेछ। ल भनेपछि छो भयो। अनि फाचिममा ह छ, ह लगत्तै द आयो भनेपछि तपाईँले हलाई के गर्ने? साइलेन्ट बनाउने, हको उच्चारण नगर्ने। जुन हामी फाचिममा आउँदा ह फाचिममा आउँदा के हुन्छ? आदि त हुन्थ्यो, तर अब उच्चारण भएन। तर यतापट्टि आउने दलाई चाहिँ के बनाउँछ? थ बनाउँछ। The plus दा हुनुको ठाउँमा के भयो? था भयो। अनि अर्को रह्यो तपाईँको 7 नम्बरमा, जुन हामीको यसलाई हामीले अस्ति अक्षर जोड्दाखेरि कसरी भनिन्छ यसलाई, के हुन्छ त यसको उच्चारण? जुन ग अगाडि आउँदा के हुन्छ? जुन हामीले अक्षर जोड्दा चाहिँ तपाईँहरूले यसरी डाइरेक्ट ग प्लस उही के भयो? गोही भनेर पढ्नुभयो। तर यहाँ हेर्नु अब अक्षरको फर्स्ट लेटर भएर चाहिँ के आयो? ग भएर आयो नि त। जुन हामी ग चाहिँ के छ? अक्षरको फर्स्ट लेटर छ भने गलाई अब यो गोही नभएर चाहिँ हामी के पढ्छौँ? यसरी खोइ पढ्छौँ। बुझ्नुभयो? यसरी हामी अक्षर जोड्न सिकेको छौँ। भनेपछि अब के भयो त? खोइ। अनि जुन आदि ख भयो खोइ, अनि फाचिममा के छ त? आदि न। जुन न छ भने न फाचिमको रूपमा आउँदा के हुन्छ? नलाई आधा न लेखिन्छ, खोइ। अनि छ प्लस आ के भयो? छा। अनि फाचिममा के छ? न र दोहोरो फाचिम छ भने न र ह छ भने चाहिँ दोहोरो फाचिममा के हुन्छ? दोहोरो फाचिमको नियम, पहिलो नियम, यदि कुनै पनि अक्षरको मुनिपट्टि दुईवटा व्यञ्जन वर्ण आएको छ अथवा दोहोरो फाचिम आएको छ भने के हुन्छ त? वास्तविक सिनियरको उच्चारण गर्ने। भनेपछि हाम्रो त ह त सबैभन्दा लास्टमा आउने हो। भनेपछि हाम्रो सिनियर चाहिँ कुन हो? न हो। भनेपछि नको उच्चारण भयो, सिनियरको जुन जुनियरको उच्चारण हुँदैन। तर उच्चारण हुँदैन भन्दैन हामी डाइरेक्ट यहाँ दा लेख्ने त होइन। अब के हुन्छ? ह लगत यतापट्टि जोडिने के आयो? द आएको छ। यो कारणले तपाईँलाई ह लगत यहाँ सिङ्गल भने के भयो त? ह लगत के आयो? द आएको छ भने थ पढिन्छ। भनौँ तपाईँले यहाँ मानिलिउँ तपाईँको ह लगत जोडिने के आयो? द आयो। यसलाई अब दा नलेखेर के लेख्छौँ? था लेख्छौँ। भनेपछि के भयो त? खोइन छान था है, खोइन छान था। उच्चारण के भयो त? खोइन छान था। ल हामीहरूको ह के हुँदो रहेछ त? ह साइलेन्ट हुँदो रहेछ। भनेपछि जुन हाम्रो ह साइलेन्ट भएर के भयो? नोखो है, नोखो अनि मान्था, आयाथा, नोराथा अनि छोची, अनि अर्को रह्यो तपाईँको छोत्था, खोइन छान्था है, खोइन छान्था। भनेपछि यसरी उच्चारण हुँदो रहेछ क्या हामीले बुझ्नुभयो होला है कि बुझ्नु भएको छैन है, मजाले हेर्नु होला। ल जति तपाईँहरूले ध्यान दिनुहुन्छ उति बुझ्नुहुन्छ है, तर तपाईँहरूले मन लाएर हेर्नुहुन्न भने चाहिँ फेरि बुझ्नुहुन्न है। यो चाहिँ सिधै कुरा हो सबैमा। ल अब म यसको अर्थ लेखिदिनेछु। नोखो भनेको राखेर, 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 जुन नोथा भनेको राख्नु, कुनै पनि सामानको माथि राख्नु। जस्तो मैले मानिलिउँ यसरी कुनै एउटा बेन्चीको माथि डट पेन राखेँ अथवा कुनै मार्कर राखेँ है, यो के भयो त? नोथा भयो है। नोथा भनेको कुनै पनि सामानको माथि राख्नु, जुन हामीको नथा, नोथा अनि जुन थाम्दा थुरा है, नथा नोथा थाम्दा थुरा हामी के हो त? राख्नु हो। भनेपछि तपाईँले जुन अब अरूको चाहिँ पछि हामी पढ्दै जान्छौँ, अहिले त्यो कुरालाई सिक्ने पनि हामीलाई अलिकति जरुरत छैन, किनकि पहिला यो कुरालाई क्लियर गर्ने हो। अब यो चाहिँ यहाँ आइहालेको कारणले मैले भन्दै यो नोथा भनेको जुन यो यसको मेन भर्ब चाहिँ हाम्रो के हो त? यो नोथाको मेन भर्ब भनेको हाम्रो जुन यो नोखोको मेन भर्ब भनेपछि यो हो क्या तपाईँको। यसको उच्चारण के हुन्छ? नोथा है, नोथा। नोथा भनेको के हो त? राख्नु। यो चाहिँ के हो त? राख्नु। यसको यो जुन नोखो भनेको चाहिँ के हो? नोथा। मेन भर्ब चाहिँ नोथा हो। यहीबाट हामीले नोखो बनाएको। यो पछि ग्राफ लगाइसकेपछि हामी बुझिहाल्छौँ, तर मैले यति मात्र भन्न खोजेको, यो नोथा भनेको चाहिँ कुनै सामानको माथि राख्नु, राख्नु त राख्नु, तर कस्तो कुनै सामानको माथि, कुनै चिजबिजको माथि अथवा केही कुरा माथि राख्नुलाई चाहिँ के भन्छ? नोथा भनिन्छ है। ल मान्था भनेको धेरै हुनु, धेरै हुनु। अनि अर्को रह्यो आयाथा भनेको सेतो हुनु, सेतो हुनु। अनि अर्को रह्यो नोराथा भनेको पहेँलो हुनु, पहेँलो, पहेँलो हुनु। अनि अर्को रह्यो छोची है, छोत्था भनेको के हो त? राम्रो हुनु है, छोत्था भनेको राम्रो हुनु, अनि छोची भनेको राम्रो छ है। यसले चाहिँ के अर्थ दिँदो रहेछ त? राम्रो छ है, राम्रो छ है, राम्रो छ है भन्ने अर्थ दिन्छ। यो कसरी भयो के भयो म पछि भनिदिनेछु, हामी जब ग्रामर पुग्छौँ। अहिले हामी यति साह्रो यो ग्रामरको कुरा बुझ्ने भएको छैनौँ है। अहिले हामी यो जे लेखेको छ त्यो कुरालाई चाहिँ हामी के गर्नु, प्रश्न पार्नु पऱ्यो, मजाले बुझ्नु पऱ्यो। हामी हरेक कुराको समय आउँछ है, हामीले सिक्दै गएपछि त्यो कुरा पनि बुझ्छौँ। हामी जति यो हामीले क्लियर अथवा जति यो कुराहरू चाहिँ हामी मजाले क्लियर हुँदै गर्छौँ पछि पनि बुझ्दै गइन्छ। तर यो चाहिँ हामीलाई खास गरी चाहिँ उच्चारणको लागि चाहियो है, उच्चारणको लागि अथवा उच्चारण गर्नको लागि चाहियो है। लिसनिङमा असर पार्छ यो कुराहरू। तपाईँहरूले मजाले बुझ्नु भएन भने के हुन्छ, यो कुराहरू बुझ्नु भएन भने लिसनिङमा असर पार्छ है तपाईँहरूलाई। त्यही भएर सबैजनाले राम्रोसँग पढ्ने है। जुन हामीको हेर्दा त सजिलो जस्तो अथवा बेसिक हो छोडिदिउँ न भन्ने खालको होला है, त्यस्तो जुन मनमा एउटा कुरा उठ्ला, तर त्यसरी नसोच्नु होला है, किनभने धेरै मात्रामा लिसनिङमा असर पार्छ है हामीलाई। जुन हामीले रिडिङ भनेको त देखिन्छ, त्यो देखेर छान्ने हो होइन, अनि टिका लाउने हो। त्यो देखेपछि हामीलाई जुन पढेको कुरा हुन्छ हेरेर हेरेर पढ्दाखेरि भनेको जुन हामीले जति हेरेर पढेको हुन्छ त्यो कुनै पनि यदि कसैले सोद्धा तपाईँलाई आएन भने देख्दाखेरि आउन सक्छ क्या। तर यो त सुन्दाखेरि चाहिने हो नि त, हामीलाई सुनेर हामीले एन्सर छान्नुपर्ने हो नि है। भनेपछि अब तपाईँलाई यो अहिले यो भनौँ न, तपाईँले अहिले यो नियम पढ्नु भएन अरे, तपाईँले नोट गो नोट गो नोट गो अथवा नोट गो नोट गो भनेर पढ्नु होला अरे, नोट गो नोट गो भनेर पढ्नु होला, तर उसले भन्नुहुन्छ नोको नोको। अब तपाईँले नोट गो खोज्दा कहाँ जाने भनेपछि हामीले के हुँदो रहेछ, धेरै असर पार्ने लिसनिङमा हो है। सबैजना राम्रोसँग अध्ययन गर्नु होला। ल, छोथा भनेको राम्रो हुनु, जुन छोथा भनेको के हो त, राम्रो हुनु, राम्रो हुनु। अनि अर्को रह्यो खोइन्छान्ता भनेको ठिक हुनु। खोइन्छान्ता भनेको के रहेछ त, ठिक हुनु है। खोइन्छान्ता भनेको ठिक हुनु। ल, सबैजनाले स्क्रिनसट गर्नुहोस् है। आजलाई भिडियो यहीँसम्म गर्नु होला है। भिडियोलाई धेरै लामो पनि बनाउनु हुँदैन है, किनकि हामीले पढ्ने ठ्याक्क दिमागमा कति बस्छ, तर त्यो पढेको कुरा चाहिँ के हुनु पर्यो, क्लियर हुनु पर्यो है। पढेको कुरा चाहिँ क्लियर हुनु पर्यो, अनि मात्रै पढेको अर्थ हुन्छ। न त जति हेऱ्यो लास्टमा हेऱ्यो हेऱ्यो सोद्धाखेरि केही आएन भने अथवा आफूले सोच्दा केही आएन भने त्यो पढाइको अर्थ रहेन है। हामीले जति पढ्छौँ तर ठिक्क पढ्ने, दिमागमा मजाले राम्रोसँगले राख्ने गरी पढ्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ, पढाइको अर्थ त्यहाँ हुन्छ है। तर तपाईँले पढो पढो केही आएन, सोह्र दुन आठ है, पढो पढो सोह्र दुन आठ केही पनि आएन भने जस्तो भयो भने चाहिँ त्यो चाहिँ फेरि पढेको अर्थ भएन है। ल, सबैजना राम्रोसँग पढ्नु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई खामसाहाम्निदा। र तपाईँहरू कोरियन भाषा पढ्न चाहनुहुन्छ भने हाम्रो न्यू फ्रेन्डसिप कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटलाई सम्झिन सक्नुहुन्छ। यो चाहिँ हामीहरूको उलारी 5 मोरङमा रहेको छ। ल, सबैजना राम्रोसँग अध्ययन गर्नु होला। अब इक्जाम पनि लगभग नजिकिँदै नजिकिँदै होला, तयारी चाहिँ राम्रो हुनु पर्यो है। अब सबैजना राम्रोसँग पढ्नु होला।